तर भारत सरकार अहिले गोर्खाल्यान्ड दिइहाल्ने स्थितिमा छैन र तपाईहरुले एउटा संवैधानिक व्यवस्था जुन बोडोहरूले लिएको छ त्यो जस्तो व्यवस्था तपाईहरुले लिनुहोस् भनेर उहाँले राख्नुभयो। हामीले 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिनुपर्छ भनेर मेमोरेन्डम हामीले लिएर गएको थियौँ र त्यो मेमोरेन्डम हामीले दियौँ र उहाँले भन्नुभयो यो त प्याकेजमा भइहाल्छ। विमलजी, आपके लिए कठिनाई होगा, आप स्टेक होल्डर्स से बात कीजिए, दार्जिलिङ जाके बात कीजिए। बोडोहरूले 1986-87देखिको आन्दोलन गर्यो। 2003मा बोडोल्यान्ड टेरिटोरियल काउन्सिल बन्यो। बोडोल्यान्ड टेरिटोरियल काउन्सिल बनिँदाखेरि, बनिनुभन्दा अगाडि उनीहरूको बोडोल्यान्ड टेरिटोरियल अटोनोमस काउन्सिल थियो, जहाँ एउटा जिल्ला कोक्राझार सीमित थियो। र बोडोल्यान्ड टेरिटोरियल काउन्सिल बनिँदाखेरि चारवटा डिस्ट्रिक्ट बन्ने, उदालगुडी, चिराङ, बक्सा र कोक्राझार। 2003मा हाग्रामा मोइलारी, अहिले हिजो अस्ति मात्र हामी 5 तारिक शपथ ग्रहणमा गएको थियौँ। 2003मा हाग्रामा मोइलारी बिटिसी बिएलटी बोडोल्यान्ड लिबरेसन टाइगर्सबाट उहाँले सम्झौता हस्ताक्षर गरेर आज उहाँ त्यति बेला चिफ एक्जिक्युटिभ मेम्बर बन्ने। र हाम्रो पनि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा तराई र डुवर्सहरू गाभिएको छैन र तराई र डुवर्सहरू गाभिनुको लागि हामीले संवैधानिक व्यवस्था माग गर्दैछौँ। भारत सरकारकोमा कि त राज्य दिने एउटा क्षमता छ, कि त युनियन टेरिटोरी दिने अर्को क्षमता छ, कि त संवैधानिक व्यवस्था 6 सेड्युल नभए आर्टिकल 371 दिने व्यवस्था छ। 371मा लेजिस्लेटिभ पावर हुँदैन। आज बोडोहरूले 2020मा फेरि सम्झौता गर्यो। All Bodo Students Union, National Democratic Front of Bodoland र अहिलेको प्रेजेन्ट बिटिसी चलाउने हाग्रामा मोइलारीहरूले बोडोल्यान्ड टेरिटोरियल रिजन बिटिआर को सम्झौता गरेर फेरि त्यहाँ थप एउटा नयाँ डिस्ट्रिक्ट तामुलपुर बनायो र 5वटा डिस्ट्रिक्ट मिलेर बिटिआर छ। आज बिटिसी क्षमतावान छ, 6 सेड्युलको एरिया हो, आफ्नो जमिन बोडोहरूमा भित्र खालि किनबेच गर्नु पाउँछ र त्यही प्रकारको व्यवस्था जुन चाहिँ संवैधानिक हो, यहाँनिर भारत सरकारले प्रपोजल दिँदैछ, भारत सरकारको गृहमन्त्रीले प्रपोजल दिँदैछ र हामीले मानिलिएको छैनौँ। तर स्टेक होल्डर्सहरूसँग हामीले बातचित गर्यौँ। 4 अप्रेल 2025मा यहाँको एनडिए पार्टनर्सको क्षेत्रीय दलहरू जीएनएलएफ, सीपीआरएम, गोर्खाल्यान्ड राष्ट्रिय निर्माण मोर्चा, सुमेटी मञ्च, बीजेपी अनि गोर्खा जनमुक्ति मोर्चा माझमा भारत सरकार र हाम्रो बातचित भयो। त्यो हुनुभन्दा 2 दिन अगाडि 2 अप्रेलमा यो सबै पार्टीहरू दिल्लीमा राजु विष्टको गृहस्थानमा हामी बसेको थियौँ र सबैले संवैधानिक व्यवस्था ल्याउनुपर्छ, संवैधानिक व्यवस्था भारत सरकारले दिनुपर्छ भनेर सबैले हस्ताक्षर गरे। आज त्यो कपी राजु विष्टकोमा छ। हामीले आएर संवैधानिक व्यवस्थाको हामीले धेरै वकालत गर्दैछौँ, तर अरू साथीहरू मौन छ, उहाँहरूले कुरा गरेको छैन। र हेर्नुहोस्, जनमानसलाई ढाँटेर, जनमानसमा भ्रम फैलाएर राजनीति हुँदैन। हामीले हाम्रो जातिको उत्थानको निम्ति, हाम्रो जातिको भाषाको उत्थानको निम्ति, साहित्यको निम्ति, संस्कृतिको निम्ति, सभ्यताको निम्ति आज हामीले काम गर्दैछौँ। हाम्रो अध्यक्ष त्यसको लागि लागि परेको छ र हाम्रो भावी पिँढीले आज गोर्खा जनमुक्ति मोर्चालाई हेरिरहेको छ। र त्यसले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चाले आज संवैधानिक व्यवस्थाको कुरा गर्दैछ र हामीले हाम्रो आउने भावी पिँढीहरूलाई छक्काएर राजनीति गरेको छैनौँ। भोलिको दिनको परिकल्पित गोर्खाल्यान्ड, जहाँ तराई र डुवर्सको भूभागहरू समावेश भएर हामीले लिनु सक्छौँ व्यवस्था, त्यो व्यवस्था लिनुपर्छ। तराई र डुवर्सको भूभागहरू छाडिनु हुँदैन र Bodoland territorial region, Bodoland territorial council बनाउँदाखेरि तराई र डुवर्सको भूभागहरू गाभ्ने जस्तो उहाँहरूले विभिन्न बोडो इनहेबिटेड एरियाहरू गाभेको थिए र यही अनुसरण हामीले गर्नुपर्छ कि भनेर हामीले सोचेको। हाम्रो बुद्धिजीवीहरूसँग हामीले परामर्श गरेर हाम्रो साहित्यिकहरू, हाम्रो राजनैतिकहरू सबै हाम्रो सांस्कृतिक उत्थानको निम्ति, हाम्रो भाषिक उत्थानको निम्ति, हाम्रो जातीय उत्थानको निम्ति हामीले के गर्नुपर्छ त्यो गर्नुपर्छ। किनभने भोलिको दिनमा भावी पिँढीले त्यो कुराहरूलाई याद गर्नेछ। आज पैसा कमाउनु खाली, आज सत्तामा बस्नु खाली, आज त्यो धैर्य राख्नु हुँदैन। हामीले ठुलो सोच, ठुलो समझ राखेर हामी अगाडि बढ्नुपर्छ। गोर्खा जनमुक्ति मोर्चाले जहिले पनि गोर्खाको हित चाहेको छ र हाम्रो संविधानमै पहाड, तराई अनि डुवर्सलाई लिएर एउटा छुट्टै राज्य हुनुपर्छ भन्ने हाम्रो माग छ। र भारत सरकारले भोलिको दिनमा संवैधानिक व्यवस्था दिए भने तराई र डुवर्सको भूभागहरू छाडिनु हुँदैन। तराई र डुवर्सको भूभागहरूलाई समेटेर बृहत गोर्खाको एउटा टेरिटोरी बनाउनु पर्छ, जहाँ आदिवासी, राजवंशी, कोचे, मेचे सबैले न्याय पाओस्। मुस्लिमदेखिको लिएर बिहारीदेखिको लिएर बङ्गालीदेखिको लिएर मारवाडीदेखिको लिएर राभा, टोटो सबैले न्याय पाओस्। हाम्रो त्यही नै भनाइ छ। र त्यसले गर्दाखेरि आज हेर्नुहोस्, बोडोल्यान्ड टेरिटोरियल काउन्सिलमा आफ्नै एसेम्ब्ली छ, विधानसभा छ, बोडोल्यान्ड सेक्रेटरिएट छ, सेन्ट्रल टेक्निकल इन्स्टिच्युट छ, सेन्ट्रल इन्स्टिच्युट अफ टेक्नोलोजी छ, कल्चरल रिसर्च सेन्टरदेखिको लिएर बोडोल्यान्ड युनिभर्सिटीदेखिको लिएर सबै छ। आज हामी पनि त्यो चाहन्छौँ। हाम्रोहरू पढेर पर्दैछ, ब्रेन ड्रेन हुँदैछ। सोच्नु सक्ने जेनेरेसन आज नोकरीको खोजीमा आज बाहिरिनु पर्दैछ। आज त्यो जेनेरेसनले यहाँ बसेर यहीँको खाएर यहीँको इन्स्टिट्युसनहरूमा पढेर हामीले काम गर्नु पायो भने कति राम्रो हुने थियो। र त्यसले गर्दाखेरि आज हामी चाहन्छौँ हाम्रो जेनेरेसनले यहाँ उन्नति प्रगति गरोस्, उन्नति प्रगति गरेर गोर्खाको जय होस्, त्यही नै हामी चाहन्छौँ। र गोर्खा जनमुक्ति मोर्चालाई कसैले नकार्नु सक्दैन। हामीले हाम्रो मुद्दा गोर्खाल्यान्ड जीवित राखेको छौँ। हामीले गोर्खाल्यान्डको मुद्दालाई बेचेको छैनौँ। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जिटिएको सम्झौता गर्दा पनि without dropping the demand for a separate state of Gorkhaland and keeping on record the demand of Gorkhaland, हामीले गोर्खाल्यान्डको सम्झौता गरेको, जिटिएको सम्झौता गरेको र त्यसले गर्दाखेरि हाम्रो आउने भावी पिँढीको लागि गोर्खा जनमुक्ति मोर्चाले कार्य गर्छ। युवाहरू, विद्यार्थीहरू आउनुहोस्, विमल गुरुङज्यूको नेतृत्वमा हामी एकत्रित हौँ। हाम्रो शहीदहरूले जुन प्रकारले तातो गोली खाएर आफ्नो आत्मा आज समर्पण गरेको छ, शहीदहरूको आत्मा छटपटाइरहेको छ, उहाँहरूको आत्माको विश्वास जित्न हामीले सही काम गरौँ भन्ने म आह्वान गर्छु। र जुन प्रकारको 4 तारिक राति प्राकृतिक प्रकोपमा परेर जतिले पनि ज्यान गुमाए उहाँहरूलाई हार्दिक संवेदना र गोर्खा जनमुक्ति मोर्चाको तिरङ्गे झन्डालाई बलियो बनाउनुहोस्। गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको हात बलियो बनाउने आह्वान गर्दै मेरो भनाइ यही शेष गर्छु। जय गोर्खा,